छिमेकीहरूसितको सम्बन्धलाई कमजोर बनाउन खोजियो भने यो युथ फोर्स हिजो जस्तै ती आतंक सिर्जना गर्नेहरूको विरुद्धमा जसरी तपाईहरूले धावा बोल्नु भएको थियो, जरुरत पर्न सक्छ।
बाँकी सुरक्षा चाहियो भने युथ फोर्स तयार छ, तपाईका लागि ज्यान दिन तयार छ।
जुन ज्यादती गर्ने पक्षहरू छन् तिनीहरूलाई ठिक लाउने उद्देश्य लिएर गठन भएको थियो। आजको परिवर्तित अवस्थामा तपाईहरूले यो चिजलाई निरन्तरता दिनुपर्दछ।
र गरिब जनताका लागि कोही पनि गरिब जनताहरू भोको नबसुन् भनेर केपी ओली सरकारले ल्याएका अग्रगामी कार्यक्रमहरू के त्यो हाम्रो गल्ती थियो?
राजनीतिको झन्डा उठाएर अपराध गर्नेहरू त्यसमा खुलेआम हिँड्न थालेका थिए। जनताको जीवन त्रस्त बनेको थियो, राज्य निरीह बनेको थियो, कमजोर बनेको थियो। त्यस्तो बेलामा जनताको सुरक्षाको लागि, युवाहरूको सुरक्षाको लागि, आफ्नो पार्टीका नेताहरूको सुरक्षाको लागि, आतंकको विरोधमा, हत्या हिंसाको विरुद्धमा देशलाई जुन त्रस्त बनाउने एउटा शक्ति फडा फुलाउँदै हिँडेको थियो, त्यसको विरुद्धमा जिहाद छेड्ने उद्देश्य राखेर यसको गठन भएको हो। त्यो गठनको प्रारम्भमा विशेष पहल गर्नुहुने म महेश बस्नेतजीलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले अहिले तपाईहरूलाई भन्नुपर्छ, वास्तवमा त्यस बेलाको परिदृश्य तपाईहरूमध्ये कति साथीहरूलाई थाहा छ, कतिलाई थाहा छैन। त्यस बेला आतंकको राज यो मुलुकमा सञ्चालन गरिँदै थियो। क्रान्तिकारी भन्नेहरूले आतंकको राज सुरु गरेका थिए। फरक विचार भएका मानिसहरूलाई अपहरण गर्ने, हत्या गर्ने काम गर्दै थिए। लुट खसोटको एउटा सिलसिला चलेको थियो। जनताहरू गाउँ बस्तीमा बस्न नसक्ने स्थिति पैदा भएको थियो। मानिसहरू राज्यले सहयोग गर्छ भनेर आशा लगाएर हेर्दै थिए, तर राज्य पनि निरीह बनेको थियो। त्यस्तो बेलामा यो युथ फोर्स जन्मिएको हो। म युथ फोर्सको त्यो ऐतिहासिक जन्मलाई सम्मानका साथ सलाम गर्न चाहन्छु र तपाईहरूको यो जुन ऐतिहासिक एउटा कामको थालनी भएको थियो त्यसलाई सम्मानका साथ म सम्झन चाहन्छु। मैले यो प्रसङ्ग किन भनेको भने आज युथ फोर्समा आइरहनु भएको साथीहरूले आफ्नो जन्मको त्यो प्रसङ्गलाई कहिल्यै बिर्सनु हुँदैन। जनतामाथि आतंक सिर्जना गर्नेहरूलाई खबरदारी गर्नको लागि तपाईहरूको जन्म भयो। जनतामा आतंकको राज चलाउन चाहनेहरूको विरुद्धमा खबरदारी गर्न तपाईहरूको जन्म भयो। फरक विचार बोकेका नेता कार्यकर्ताहरू असुरक्षित भएर बसिरहनु पर्ने एउटा सिलसिला सुरु हुँदै थियो, त्यसलाई रोक्ने उद्देश्य राखेर यसको जन्म भयो। म तपाईहरूको त्यो ऐतिहासिक जन्मलाई, तपाईहरूको त्यो ऐतिहासिक स्थापनालाई यस हिसाबले सम्झन चाहन्छु। आज पनि जरुरत पर्यो भने कमरेडहरू, यदि त्यही सिलसिला जारी गरियो भने, हत्या हिंसालाई फेरि सुरु गरियो भने, राजनीतिक रूपमा छाता ओढेर अपराध गर्ने सिलसिला जारी गरियो भने, म एमालेको महासचिव तपाईहरूलाई भन्न चाहन्छु, यदि त्यो सिलसिला जारी गरियो भने, मुलुकमा कानुनी शासनलाई खतम बनाउने कोसिस गरियो भने, संविधानको सर्वोच्चतालाई कमजोर बनाउने कोसिस गरियो भने, हिजोको सरकारले गरेका राम्रा कामहरूलाई ध्वस्त बनाउने कोसिस गरियो भने, हाम्रो देशको एउटा विशेषता अनुरूप हाम्रा छिमेकीहरूसितको सम्बन्धलाई कमजोर बनाउन खोजियो भने, यो युथ फोर्स हिजो जस्तै ती आतंक सिर्जना गर्नेहरूको विरुद्धमा जसरी तपाईहरूले धावा बोल्नु भएको थियो, जरुरत पर्न सक्छ, फेरि पनि त्यस्तो भूमिका खेल्नुपर्ने हुन सक्छ। तपाईहरूलाई त्यस हिसाबले अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। हामी जुन उद्देश्य लिएर हामी जन्मिएका थियौँ, हाम्रो जन्म जुन उद्देश्य राखेर भएको थियो, यो युवा सङ्घ नेपालको एउटा राजनीतिक छत्रछायामा यसले खास गरी जनतालाई आतंकबाट बचाउने, कार्यकर्ताहरूलाई आतंकबाट बचाउने उद्देश्य राखेर जुन ज्यादती गर्ने पक्षहरू छन् तिनीहरूलाई ठिक लाउने उद्देश्य लिएर गठन भएको थियो। आजको परिवर्तित अवस्थामा तपाईहरूले यो चिजलाई निरन्तरता दिनुपर्दछ। यो चिज म तपाईहरुसित आग्रह गर्न चाहन्छु। यो सँगसँगै अहिले मैले भन्नुपर्ने कुरा के छ भने युथ फोर्स आतंकको स्रोत होइन, तर कोही आतंक सिर्जना गर्न सक्छन् भने त्यसलाई जवाफ दिने शक्ति चाहिँ हो यो। कोही हिंसा गर्न चाहन्छ भने हिंसाका पक्षपातीहरूलाई ठिक लगाउने शक्ति चाहिँ हो यो। हामी संविधानको सर्वोच्चतालाई मान्छौँ, कानुनको शासनलाई मान्छौँ, कानुन आफ्नो हातमा लिनुपर्छ भन्ने कुरामा विश्वास गर्दैनौँ। हामी लोकतान्त्रिक परिपाटीमा विश्वास गर्छौँ। हाम्रो युथ फोर्सले यही चिजलाई मजबुत बनाउनको लागि, सबल बनाउनको लागि भूमिका खेल्नु पर्दछ। तपाईहरू यो काठमाडौँ उपत्यकामा आफ्नो कमान बनाइरहेको बेलामा, यो कमानको घोषणा गरिरहेको बेलामा, त्यो कमानले शपथ खाइरहेको बेलामा तपाईहरूले अब आफ्नो कामहरूलाई आउने दिनमा कसरी व्यवस्थित गर्ने त्यसको एउटा व्यवस्थित योजना पनि बनाउनु पर्दछ। तपाईहरूले जनता कहीँ असुरक्षित छन् भने, जनतालाई त्रास फैलाइएको छ भने, कुनै राजनीतिक हाम्रो पार्टीका राजनीतिक नेता कार्यकर्ताहरूमाथि हमला गरिन्छ भने, यदि जनतामाथि हिंसा थोपर्ने काम गरिन्छ भने, जनतामाथि लुट खसोट गरिन्छ भने, राज्यको संवैधानिक प्रक्रियालाई तोडमोड गर्न खोजिन्छ भने, कानुनलाई मिचेर अगाडि बढ्न खोजिन्छ भने, जनताको जनादेशलाई लत्याउन खोजिन्छ भने त्यसको प्रतिवादमा तपाईहरू तयार हुनुपर्दछ। तपाईहरूलाई नेतृत्व गर्ने नेकपा एमाले छ, तपाईहरूलाई नेतृत्व गर्ने युवा सङ्घ छ। यसको नेतृत्वमा तपाईहरू नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ। तर सँगसँगै म जोड्न चाहन्छु, तपाईहरूले यो परिवर्तित अवस्थामा अब जनतासित सम्बन्धित हुने, जनतालाई चित्त नबुझ्ने कुनै पनि काम नगर्ने, जनताले नरुचाएका कुराहरू नगर्ने, जनतालाई कसैले आतङ्क खडा गर्यो, जनतामाथि हिंसा थोपर्न खोज्यो भने खबरदारी गर्ने, उत्पादनका कुराहरूसित जोडिने, जनतालाई उत्पादन कार्यमा सहयोग पुर्याउने, रोजगारी र स्वरोजगारीका कुराहरू के के हुन सक्छन् हो त्यसको पक्षमा अभियान चलाउने, अनियमितता र भ्रष्टाचारका कुराहरू हुन्छन् भने त्यसको विरुद्धमा खबरदारी गर्ने, यो काम पनि तपाईहरूले गर्नुपर्दछ। अब हामी शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्छौँ, तर यो शान्तिपूर्ण राजनीतिको प्रतिस्पर्धाको राजनीतिको विरुद्धमा कोही जान्छन्, यसलाई कमजोर बनाउन खोज्छन्, यसलाई समाप्त पार्न खोज्छन्, संवैधानिक प्रक्रियालाई अवरुद्ध गर्न खोज्छन् भने हाम्रो युथ फोर्सले त्यसको विरुद्धमा खबरदारी गर्नुपर्ने जरुरत छ। म तपाईहरूलाई भन्न चाहन्छु, तपाईहरू सधैँभरि जनताको साथमा, तपाईहरू सधैँभरि एमालेको रक्षा गर्ने एउटा खम्बाको रूपमा उभिनु पर्दछ। तपाईहरूले आफ्नो एउटा राजनीतिक अभिभावकको रूपमा युवा सङ्घ नेपाललाई तपाईहरूले अभिभावकको रूपमा ठान्नु पर्दछ। यस हिसाबले तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। म फेरि दोहोऱ्याउँछु, तपाईहरूले जनतालाई मन नपर्ने कुरा कुनै गर्नु हुँदैन। जनतालाई मानेका स्वीकार गरेका कुराहरू गर्नुपर्छ। जनताको उत्पादनको कुरालाई सघाउनुपर्छ। रोजगारी र स्वरोजगारीका कुराहरूमा सङ्गठित ढङ्गले तपाईहरूले अभियान चलाउनुपर्छ। अब युथ फोर्सले यो काम गर्नुपर्छ। हिजो हाम्रो स्थापना कस्तो परिवेशमा भयो, अहिले पछि महेश बस्नेतजीले बताउनुहुनेछ। यो युथ फोर्स बनिरहँदा कस्तो आतङ्कको वातावरण थियो। यहीँनिर मानिसहरू हाम्रा युवा साथीहरूलाई समातेर खुट्टा काटिन्थ्यो, टाउको गिडिन्थ्यो र राजनीतिको नारा लाइन्थ्यो क्रान्तिको नाममा। त्यस्तो अपराध गर्नेहरू थिए, त्यसलाई जवाब दिन यो स्थापना भएको हो। त्यो परम्परालाई बिर्सनु हुँदैन, त्यसलाई जवाब दिनुपर्छ। तर सँगसँगै यो बदलिएको अवस्थामा आफ्नो भूमिकालाई तपाईहरूले बदल्नुपर्छ। त्यो भूमिका बदल्नु भनेको के हो भने जनताको पक्षमा खडा हुने, लोकतन्त्रको पक्षमा खडा हुने, शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा खडा हुने, जनतालाई जनताले गरेका उत्पादन कार्यलाई सहयोग पुर्याउने, रोजगारीको पक्षमा खडा हुने, स्वरोजगारी सिर्जना गर्ने अभियानमा लाग्ने, आत्मनिर्भर हुने, स्वावलम्बी हुने, यो चिज हामीले स्थापना गर्नुपर्छ। यो युथ फोर्सले यो अभियानलाई अगाडि बढाओस्। म कमरेडहरूलाई भन्न चाहन्छु, यो काठमाडौँ उपत्यकामा तपाईहरूको स्थापना भइरहँदा यहाँको युवा सङ्घसित सम्बन्धित भएर, यहाँको पार्टी कमिटीसित सम्बन्धित भएर तपाईहरूले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु पर्दछ। हाम्रो जोड संविधानको रक्षा, हाम्रो जोड कानुनको पालना, हाम्रो जोड शान्तिपूर्ण प्रतिस्पर्धा, हाम्रो जोड प्रतिस्पर्धाको राजनीति, यसलाई कमजोर बनाउने कुरा गरिन्छ भने हामी मन्जुर गर्दैनौँ। त्यसकारणले तपाईहरू अब यो परिवर्तित अवस्थामा आफ्नो भूमिकालाई त्यस हिसाबले अगाडि बढाउनुहोस्, म यो आग्रह गर्न चाहन्छु। आज युथ फोर्स काठमाडौँ उपत्यका कमान्डको घोषणा हुँदैछ, त्यसले शपथ ग्रहण गर्दैछ। म सबै साथीहरू जसको नाम घोषणा हुनेछ उहाँहरूलाई बधाई भन्न चाहन्छु र उहाँहरूको कार्यकाल सफलताका साथमा अगाडि बढोस् शुभकामना पनि भन्न चाहन्छु।
धरहरालाई कमरेड केपी ओलीको सरकारले उठाएको छ, के त्यो हाम्रो अपराध हो? तराईमा घरहरू स्थापना गर्यो, 5 महिनामा घरहरू स्थापना गरेर हस्तान्तरण गरिएको छ, के हाम्रो अपराध त्यही हो? र गरिब जनताका लागि कोही पनि गरिब जनताहरू भोको नबसुन् भनेर केपी ओली सरकारले ल्याएका अग्रगामी कार्यक्रमहरू के त्यो हाम्रो गल्ती थियो? सडक बालबालिकाहरू एकजना पनि सडक मानव मुक्त सडक हुनुपर्छ, सडकमा कोही बालबालिका हुनु हुँदैन, सडकमा कोही वृद्ध बाबाआमा हुनु हुँदैन भनेर सडक मानव मुक्त घोषणा गरियो, के त्यो हाम्रो कमजोरी थियो? लगायत यी सबै कुराहरूलाई जनताले बिस्तारै बुझ्नेछन्। र आज प्रतिनिधि सभामा जनादेशबाट होइन परमादेशबाट कोही नाइके त्यहाँ आउनुभएको छ, हामी पनि हेर्दै जानेछौँ। केपी ओली सरकारले चालेका कदमहरूलाई पछ्याउन बहुत महँगो पर्नेछ।
बहुत कठिन पर्नेछ, किनभने जनताका भावनालाई समेटेर केपी ओली सरकारले आफ्ना कदमहरू अगाडि चालेको थियो। तर यो सरकारले त्यस्तो गर्ला भन्ने हामीलाई लागेको छैन, किनभने विजय गच्छदार जस्ता मान्छेहरू सरकार आएको दोस्रो दिन छुटेका छन् धरौटीमा। यो तपाईँ हाम्रा आँखाले देखिरहेका छौँ। अझ त के के हुन बाँकी छ। तर म युथ फोर्सका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, आज सम्मानित संस्था सम्माननीय राष्ट्रपतिमाथि विभिन्न खालका लान्छना लगाउने काम भइरहेका छन्। त्यो बाह्य शक्ति र आफ्नै आन्तरिकमा पनि ती कुराहरू भइरहेका छन्। युथ फोर्सका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि यो सम्मानित संस्थाप्रति कसैले कोर्के नजर लाएर हेर्छ भने पनि तपाईँहरू चुप लागेर नबस्नुहोला। यो मेरो तपाईँहरूसँग हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र युथ फोर्स जुन उद्देश्यका साथ, जुन यहाँ आज भावनाका साथ यो गठन हुँदैछ, यसले साँच्चीकै जनताका भावना बुझेर काम गर्नेछ। जनतालाई मन नपर्ने कुरा गर्ने छैन। तपाईँहरूले युथ फोर्सको खोस्टोले आफ्नो परिचय नदिनुहोला, तपाईँका व्यवहारले तपाईँको परिचय दिनुहोला र यो सङ्गठनको शिर उच्चो राख्ने काम गर्नुहोला भन्दै सम्पूर्ण युथ फोर्सका साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै तपाईँहरूको आजको यो गठन भएकोले समाजमा न्याय स्थापित गर्नेछ, शान्ति सुरक्षा कायम गर्नेछ। र म जाँदा जाँदै भन्न चाहन्छु, सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू लगायत हाम्रा नेताहरूलाई पनि भन्न चाहन्छु, जुन नियमावली, सुरक्षा नियमावली तपाईँले बनाउनु भएको थियो त्यही नियमावली अनुसार कार्यान्वयन गर्नुहोला। बाँकी सुरक्षा चाहियो भने युथ फोर्स तयार छ, तपाईँका लागि ज्यान दिन तयार छ। सुरक्षा त धेरै सानो कुरा हो भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हामीलाई ताप्लेजुङदेखि हुम्लासम्म, सप्तरीदेखि मुस्ताङसम्म, मिडल इस्टदेखि पूर्वी युरोप, अमेरिकादेखि अस्ट्रेलियासम्म देश विदेशबाट हामीलाई आदरणीय जनसमुदायले निहालिराख्नु भएको छ। हामी सम्पूर्ण हाम्रो पार्टीलाई माया गर्ने, हाम्रो पार्टीका समर्थक शुभेच्छुक सबैमा राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै के अनुरोध गर्न चाहन्छु भने, आज हामीले माइतीघरदेखि बानेश्वरसम्म जुन किसिमको प्रदर्शन गऱ्यौँ, 3 दिनको तयारीमा हामीले जुन मार्च पासको तयारी गऱ्यौँ, यो मार्च पास संसारभर रहेका ती तमाम हाम्रा पार्टीका समर्थक शुभेच्छुक महानुभावहरूमा धेरै पछि समयदेखि लिएर पछिल्लो केही समयदेखि पछाडि अलिकति पैदा भइरहेको विभिन्न किसिमको जिज्ञासा अलिकति उत्पन्न हुन खोजेको र गराउन खोजेको विभिन्न किसिमको निराशालाई तोड्दै हामीले साबित गर्न खोजेका के थियौँ भने, हाम्रा दुश्मनहरूले हामीलाई आरोप लगाउन थाले कि एमाले सरकारबाट ढले पछाडि एमाले गल्न थाल्यो, सरकारबाट एमाले हटेपछि एमाले कमजोर हुन थाल्यो भनेर जुन किसिमको आरोप हामीमाथि लगाएका थिए, त्यसको प्रतिरोध स्वरूप, त्यसको प्रतिवाद स्वरूप आज हामीले के प्रमाणित गरेका छौँ भने सरकारबाट बाहिर निस्के पछाडि पनि एमाले कमजोर भएको छैन, यो अझ बढी सशक्त भएको छ। एमाले खण्डीकरणको दिशामा होइन, एमाले शुद्धिकरणको दिशामा अगाडि बढेको छ। देशव्यापी रूपमा आम युवाहरूमा ऊर्जा प्रवाह भएको छ। त्यो हिसाबले हामीले सम्पूर्ण पार्टी पङ्क्ति, सम्पूर्ण युवा पङ्क्तिमा एक किसिमको रक्त सञ्चार गर्नुपर्ने थियो र त्यो रक्त सञ्चारको सुरुवात आज हामीले रक्त रञ्जित ड्रेसको एउटा मार्च पासबाट यहाँबाट गरेका छौँ र यो अभियान अब देशव्यापी रूपमा अघि बढ्नेछ। हामीलाई सरकारबाट बाहिरिएकोमा कुनै खेद छैन। यहाँ बाहिर देखिँदा यसो देखिन्छ, भक्तपुरतिरका केही पार्टी प्यालेसमा गएर दुई चारजना व्यक्तिहरू चिच्याउने गर्छन्, 500-700 मोटरसाइकलहरू, त्यो पनि छिमेकी सङ्गठनहरूबाट सापट मागेर ल्याएका 500 बाइकहरू अनि एउटा पार्टी प्यालेसमा थन्काएका 400-500 व्यक्तिका अगाडि कुर्लिने केही व्यक्तिहरूलाई हामी भन्न चाहन्छौँ, आज देशव्यापी रूपमा म मेहनत गरेर लामो तयारी गरेर उतारेका त्यति व्यक्तिहरू त युवा सङ्घसँग तुलना नगरे हुन्छ। हाम्रो एउटा वडा कमिटीको अध्यक्षले त्योभन्दा धेरै परिचालन गर्ने ल्याकत र त्योभन्दा बढी परिचालन गर्ने ल्याकत र ताकत राख्छ। बोल्दा पनि हैसियत अनुसारको बोल साथीहरू। महेश बस्नेत, केपी ओलीको नाम लिने हैसियत तिमीहरूसँग छैन, त्यो स्तर तिमीहरूको होइन। आज केपी ओली विश्व साम्राज्यवाद र पुँजीवादको त्यो जुन किसिमको नेपाल लगायतका देशहरूमा संसारका पछि परेका विभिन्न देशहरूलाई कमजोर बनाउने, अस्थिर बनाउने जुन एउटा अन्तर्राष्ट्रिय मिसन छ, त्यो मिसनसँग जुधिरहेको केपी ओलीका विरुद्ध 200-400 मोटरसाइकल र्याली गरेर चिच्याउनेहरूलाई हामी त्यही तहबाट, त्यही स्तर र शैलीबाट हामी धेरै बोल्न चाहन्नौँ। किनकि अङ्ग्रेजीमा एउटा भनाइ छ, बार्किङ डग नेभर बाइट भन्ने, अर्थात् नेपालीमा भुक्ने कुकुरले टोक्दैन भन्ने हामीले धेरै सुनेका छौँ। हामीसँग त्यो एउटा प्रचलित उखान छ। त्यसले गर्दा हामी कामबाट देखाउने, एक्सनबाट देखाउने पङ्क्ति हौँ। त्यसले गर्दा आज हाम्रो पार्टीको विरुद्ध जुन किसिमको घेराबन्दी भयो, हाम्रो नेताहरूको विरुद्ध जुन किसिमको घेराबन्दी हो, यो घेराबन्दी हाम्रो पार्टीको विरुद्ध मात्र होइन, हाम्रो सङ्गठनको विरुद्ध मात्र होइन, सिँगो यो देश र जनताको भविष्य विरुद्धको घेराबन्दी र यो देशलाई एउटा अस्थिर दिशातर्फ लैजाने र नेपाललाई पनि सिरिया, सुडान र हैटी जस्तो बनाउने एउटा मिसन भइरहेको हुँदा आज हामी शिरमा कफन बाँधेर सडकमा उत्रिएका छौँ। हामीले विश्व साम्राज्यवादबाट पिल्सिएका हिजोका आन्दोलन र ती क्रान्तिका नायकहरूलाई सम्झिरहेका छौँ। चे गुएभारा त्यत्तिकै सडकमा निस्केका थिएनन्, रोजा लक्जमबर्गहरूले त्यत्तिकै निधारमा रातो फेटा बाँधेका थिएनन्। आज हामीले भोलि यहाँ जति 101 उपस्थित युवाहरू भोलि यो देशको क्रान्तिको निम्ति, यो देशका विरुद्ध हुने सबै किसिमका वैदेशिक हस्तक्षेप र चलखेलका विरुद्ध उभिने सयौँ रोजा लक्जमबर्गहरू आज हामीले एकीकृत गर्दैछौँ। सयौँ चे गुएभाराहरू हामीले एकीकृत गर्दैछौँ। त्यो हिसाबले हाम्रो आन्दोलन अघि बढिरहेको छ। त्यसले गर्दा हामीलाई सरकारबाट निस्केर कुनै फिक्री छैन। अब केही महिना पछाडि जब नागढुङ्गाबाट छिरेको एउटा युवा अन्धकार सुरुङ छेड्दै 2 मिनट पछाडि, 5 मिनट पछाडि धादिङमा निस्किन्छ अनि जब उसले मोबाइलबाट सेल्फी खिच्दै सुरुङ मार्गमा प्रवेश गरेको फोटो आफ्नो फेसबुकमा अपलोड गर्छ, त्यति बेला हरेक नेपाली युवाले नेकपा एमाले र केपी ओली सम्झनेछ। हाम्रो सरकारले त्यो एउटा ऐतिहासिक अनुभूति हामीलाई दिलाएर गएको छ। पूर्वदेखि पश्चिम गइरहँदा 4 लेन 6 लेनका बाटोहरू जब नेपाली युवाहरूले आफ्नो साधन गुडाइरहनेछन् अनि फराकिलो बाटोमा आनन्दमय अनुभूति गरिरहँदा जब एउटा नेपाली युवाले त्यहाँ उभिएर फोटो खिच्छ, त्यति बेला हरेक युवाहरूले केपी ओली र नेकपा एमालेको सरकार सम्झिनेछन्। देशव्यापी रूपमा लाखौँ युवाहरू लाइन लागेर युवा स्वरोजगार कोषमा प्रमाणपत्र धितो राखेर लोन लिने अनि व्यावसायिक काममा छिर्ने, उद्यमशीलतामा जोडिने जुन एउटा नयाँ लहर सिर्जना हुन्छ। जब एउटा युवाले प्रमाणपत्र राखेर राज्यबाट पैसा लिएर घर पुग्छ, आमा बुवाको अगाडि ऊ साँची राखेर गर्व गरेर उसले आफ्नो आमा बुवालाई त्यो ऋणको रकम लिएर देखाउँछ, त्यति बेला उसले मात्र नभएर उनका आमा बुवाले पनि नेकपा एमाले सम्झिने रहेछ र केपी ओलीको सरकार सम्झिनेछ। यस्ता अनुभूतिहरू हाम्रो पार्टी नेतृत्वको सरकारले लाखौँ नेपाली युवाहरूलाई दिएको छ। राष्ट्रियताको सवालमा हामीले त्यही किसिमको अनुभूति हाम्रो पार्टीले प्रदान गरेको छ। हाम्रो देशको नक्सा इतिहासमा 3 पटक चेन्ज भयो। पृथ्वीनारायण शाहले यो देशको नक्सा चेन्ज गर्नुभयो, देशको नक्सा बढाउनु भयो। त्यसै गरी जङ्गबहादुर राणा प्रधानमन्त्री भइरहँदा देशको नक्सा देशको हितमा अघि बढ्यो। त्यस पछाडि यो देशमा धेरै शासकहरू आए, धेरै प्रधानमन्त्रीहरू आए। देशका सिमाना सयौँ ठाउँमा मिचिएका थिए, सयौँ पटक हमला भइरहेका थिए। कुनै एउटा शासकले त्यो मिचिएको सिमानाको बारेमा दुई शब्द बोल्न सकेन, तर लुटिएको भूमि फिर्ता गराएर तेस्रो पटक यो देशको नक्सा यो देशको हितमा जारी गर्ने हिम्मत कसैले गर्यो भने त्यो हाम्रो पार्टी र हाम्रो पार्टीका नेता कमरेड केपी शर्मा ओलीले गर्नुभयो। त्यो किसिमको एउटा राष्ट्रियता र सार्वभौम सत्ताको पनि एउटा ऐतिहासिक अनुभूति नेपाली युवाहरूलाई हाम्रो पार्टी नेतृत्वले दिलाएको छ। यो हाम्रो निम्ति गौरवको विषय हो। हिजोको दिन हाम्रो राजनीतिमा विदेशी शक्तिहरूले चलखेल गर्ने गर्थे। मन्त्री बन्न, प्रधानमन्त्री बन्नलाई अथवा सरकार ढाल्न या सरकार बनाउनलाई नेपाली नेताहरू लाइन लागेर दक्षिण, उत्तर वा अन्य अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा धाउने गर्थे। तर जुन दिनदेखि यो देशको प्रधानमन्त्रीको रूपमा कमरेड केपी शर्मा ओली आउनुभयो, त्यस पछाडि नेपाली नेताहरू विदेश धाउने ट्रेन्ड अन्त्य भयो। नेपालसँग सम्बन्ध बढाउनको निम्ति विदेशी नेताहरू लाइन लाएर काठमाडौँ धाउने दिनको सुरुवात भयो। यो एउटा अर्को ऐतिहासिक महत्त्वको र हामीलाई हाम्रो पार्टीले दिएको छ। त्यसले गर्दा यो तमाम उपलब्धिहरूलाई हामीले जोगाउनु पर्नेछ, आम युवाहरूको माझ लानुपर्नेछ। यो तमाम उपलब्धिले लाखौँ युवाहरूलाई हाम्रो सङ्गठनप्रति आकर्षण पैदा गराएको छ र अहिले हामीले ती तमाम युवाहरूलाई सङ्गठित गर्न, व्यवस्थित गर्न हम्मे हम्मे परेको छ, किनकि त्यति ठुलो युवाहरूको पङ्क्ति हाम्रो सङ्गठनमा आइरहेको छ। हामी रात दिन नभनिकन दिनमा 18 घन्टा खटेर ती तमाम युवाहरूलाई व्यवस्थित रूपमा सङ्गठित गर्दैछौँ, परिचालित गर्दैछौँ। त्यसले गर्दा हामीलाई फेरि एकपटक ती तमाम युवाहरूलाई ऊर्जा भर्नको निम्ति ती देशी विदेशी प्रतिक्रियावादी, ती अस्थिरतावादी तत्त्वहरूलाई फेरि एकपटक तह लाउनको निम्ति राजनीतिक सामाजिक आवरणमा अभियन्ताका नाममा समाजमा उपद्रव मचाउने, अराजकता मचाउनेहरूलाई तह लाउनको निम्ति देशव्यापी रूपमा राष्ट्रिय युवा सङ्घका अभियानहरूलाई रचनात्मक र सृजनात्मक हिसाबमा लिएर जानको निम्ति एउटा त्यो किसिमको चुस्त, सशक्त र जुझारु पङ्क्तिको आवश्यकता भयो। त्यसले गर्दा हामीले जब हामीलाई विशेष विशेष बेलामा विशेष किसिमले एउटा प्रभावकारी हिसाबले युवा पङ्क्तिको परिचालन गर्नुपर्ने हुन्छ, त्यति बेला हामीले युथ फोर्सको आवश्यकताको महसुस गर्छौँ र त्यो युथ फोर्सलाई बिउताउने गर्छौँ। अहिले पनि हामीले यही सिलसिलामा यो हामीसँग आकर्षित भएको लाखौँ पङ्क्तिहरूलाई गोलबन्द गर्नु छ। प्राकृतिक विपत्ति लगायतका, कोभिड भ्याक्सिन लगायतका सन्दर्भमा भएका अनियमितताहरू, यसको विरुद्ध हामीले पहरेदारी गर्नुपर्नेछ। भ्रष्टाचार र सुशासनका विषयहरूमा हाम्रा आवाजलाई बुलन्द पार्नुपर्नेछ। जनसरोकार सामाजिक न्यायका पक्षमा हाम्रा आवाजहरू जनताको पक्षमा उभ्याउनु पर्नेछ। आवाजविहीन जनताहरूको आवाज बनेर हामी अगाडि बढ्नुपर्नेछ। यसले गर्दा हामीले यो युथ फोर्सलाई बिउताएका छौँ। यो एउटा सङ्गठनको विशेष अभियान हो। हरेक अभियानको एउटा निश्चित समय र अवधि हुन्छ। त्यो निश्चित समय, अवधि र उद्देश्यलाई हामी अत्यन्त व्यवहारिक हिसाबले, अत्यन्त प्रभावकारी हिसाबले पालना गर्नेछौँ। युथ फोर्स नेपाली जनताको सुख शास्ति, नेपाली जनतालाई यसले दुःख अथवा शास्ति दिने छैन। नेपाली जनताहरूलाई मिठो निद्रा प्रदान गर्ने गरी यसले जनसेवामा आफूलाई समर्पित गर्छ। यसले नेपाली समाजमा रहेका तमाम विकृतिहरूको विरुद्ध बुलन्द रूपमा आवाज उठाउँछ, आफूलाई रचनात्मक, सृजनात्मक हिसाबले अगाडि बढाउँछ। हामीले भनिरहेको औद्योगिक क्रान्तिको बाटोमा हामी हिँड्नुपर्नेछ। कृषि क्रान्तिको हिसाबमा हामी कृषि क्रान्तिको बाटोमा हामी अगाडि बढ्नुपर्नेछ। यो लगायतका तमाम जिम्मेवारीहरू हाम्रो पार्टी नीति र नेतृत्वको रक्षा गर्नुपर्ने हामी एउटा पार्टीको इमान्दार सिपाही भएको नाताले हाम्रो त्यो अर्को अभिभार छ, त्यसलाई हामीले पुरा गर्नुपर्नेछ। यी लगायतका तमाम उद्देश्यहरूलाई पुरा गर्न अब युथ फोर्स टोल टोलमा हामीले त्यो किसिमले निर्माण गर्छौँ, वडा वडा तहमा निर्माण गर्छौँ। त्यसले गर्दा त्यो गरिरहँदा कतिपय ठाउँमा युथ फोर्स एउटा एग्रिकल्चर फोर्सको रूपमा देखिन्छ, कतिपय ठाउँमा इन्डस्ट्रियल फोर्सको रूपमा देखिन्छ, कतिपय ठाउँमा भोलिन्टियर फोर्सको रूपमा यो देखिन्छ र यसले समाजका सबै क्षेत्र वर्ग समुदायलाई हित सेवा पुर्याउने गरी आम जनताको एउटा आशा र भरोसाको केन्द्रको रूपमा आफूलाई उभ्याउने गरी यो प्रस्तुत हुनेछ र यसले त्यो तहले अघि बढ्नेछ। आज हामीले यो भेलामा काठमाडौँ उपत्यकाको एउटा विशेष कमान्डको घोषणा गर्नेछौँ। विशेष कमान्डको हामीले हाइकमान्ड यहाँबाट घोषणा गरे पछाडि त्यसले उपत्यकाको मातहत वडा तहसम्म निकट भविष्यमा कमिटी निर्माण गर्नेछ र यसले देशव्यापी रूपमा त्यही किसिमले सङ्गठन अगाडि बढाउँदै लैजानेछ। अन्तिम समयसम्म तपाईँहरू यो अभियानमा साथ रहनुहोला। आज हामी विरुद्ध आरोप लगाउनेहरूलाई हामीले बोलेर होइन, कामबाट देखाउनु पर्नेछ। हामी गफ गरेर होइन, एक्सनबाट देखाउनु पर्नेछ। आज हामीलाई एक वर्षको लागि, 2 वर्षको निम्ति हाम्रो सत्ताबाट हामीलाई पछाडि पारेर हामीलाई केही फरक पर्दैन। अघि मैले भने जस्ता धेरै अनुभूति र सपनाहरू हामीसँग बाँकी नै छन्, अधुरा सपनाहरू पुरा गर्नुपर्ने दायित्वहरू बाँकी छन्। त्यसले गर्दा फेरि आउँदै चुनावमा कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा हाम्रो पार्टीलाई 2/3 बहुमत दिलाउने गरी हाम्रो पङ्क्ति परिचालित हुनेछ। देशव्यापी रूपमा हामी लाग्नेछौँ र आगामी निर्वाचनमा कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा निर्वाचनमा हामी सहभागी हुनेछौँ र कमरेड केपी शर्मा ओलीले जुन उद्घोष गर्नुभएको छ पार्टी पङ्क्तिको निम्ति 50 लाख भोट उहाँले प्रतिबद्धता गर्नुभएको छ, त्यो नेकपा एमाले प्राप्त गर्ने त्यो 50 लाख भोटमा कम्तीमा पनि 15 लाख भोट राष्ट्रिय युवा सङ्घ नेपालकै पहलकदमीमा आउने गरी हामी देशव्यापी रूपमा परिचालित हुनेछौँ र देशी विदेशी सबै किसिमका हाम्रा दुश्मनहरूलाई हामीले एउटा गर्वसाथ छाती फुलाउँदै फेरि आउने सरकारमा अब आउने निर्वाचन पछाडि 2/3 बहुमतको साथ हामी सरकारमा आउनेछौँ, हाम्रो पार्टीलाई त्यो हैसियतमा पुर्याउनेछौँ। यो कुरा मैले यहाँहरूको माझमा राख्छु र त्यो लक्ष्य पुरा नहुँदासम्म राष्ट्रिय युवा सङ्घ नेपालले युथ फोर्सका नेता कार्यकर्ताहरूले कुनै दिन रेस्ट गर्न पाउने छैनन्। त्यो तहले हाम्रो गतिविधि र अभियानहरू अघि बढ्छ। हाम्रो लक्ष्य त्योसम्म हामी त्यो लक्ष्यलाई टार्गेट गर्दै हामी अघि बढ्नेछौँ र हाम्रा अधुरा सपनाहरू हामी पुरा गर्नेछौँ। हाम्रो लक्ष्य टाढा छैन, असम्भव केही छैन। अहिलेलाई यति भन्दै यहाँहरूमा बिदा हुन चाहन्छु।